नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँलाई सृष्टि श्रेष्ठपछि को मनपर्छ?
पर्सनल क्वेसन
हिरोइनमा?
मलाई उहाँ नै मनपर्छ।
उहाँ नै मनपर्छ, उहाँ पछि उहाँ नै मनपर्छ।
त्यो अब गाह्रै हुन्छ भनौँ न, समय गाह्रै हुन्छ, तर त्यो आफैले चाहेरै त्यो कुराहरू भएको हो होइन।
सबैलाई चाहिँ हेर्नु पऱ्यो क्या, अभिभावक जस्तै त्यहाँ खुवाउनु पऱ्यो, राख्नु पऱ्यो। हामी धम्पुसमा बस्यौँ होइन, गाह्रो चाहिँ एकदमै धेरै रेस्पोन्सिबिलिटी हुन्छ एज अ मेकर।
घरमा एउटा क्यारेक्टर छु, बाहिर हुँदाखेरि एउटा क्यारेक्टर छु, अनि साथीहरूसँग चाहिँ फेरि डिफ्रेन्ट क्यारेक्टर छु कि। तपाईँहरू बिहे कहिले गर्दै हुनुहुन्छ?
त्यो त अहिले भन्न सक्दिनँ, अब कहिले गर्छु ठ्याक्कै, त्यो त ठ्याक्कै भन्न सकिने कुरा होइन।
सृष्टिजीलाई अस्ति एयरपोर्टमा लिन जानुभएको कुरा पनि भाइरल भयो होइन?
अरू कुरा त बाहिरको कुरै नगर्नु अहिले होइन।
हजुर हजुर।
www.majjakotv.com रमाइलो छ।
हेलो एभ्रिवान, मजाको टिभीमा यहाँहरूलाई स्वागत छ र साथमा छु म अमृता खनाल र हामीसँग हुनुहुन्छ निशा अधिकारी दिदी, बेनिसा हमाल र सौगात मल्ल दाई हुनुहुन्छ। यहाँहरू सबैजनालाई स्वागत छ मजाको टिभीमा।
हस्, thank you.
म सुरु चाहिँ निशा अधिकारी दिदीबाटै गर्न चाहन्छु। नेपाली ब्युटी क्विन निशा अधिकारी दिदी एक्टिङ गर्दै हुनुहुन्थ्यो, एक्टिङमा सक्सेस पाइराख्नु भएको मान्छे मुभी प्रड्युस गर्न थाल्नुभयो, कसरी सोचायो?
मलाई पहिल्यैदेखि मेकिङमै इन्ट्रेस्ट हो होइन, अनि अहिले मुभी बिजनेस पनि राम्रो भइरहेको छ र मुभी फिल्म इन्डस्ट्रीलाई नै बुझेकै मान्छेहरूले गर्दाखेरि झन् हामीलाई पनि बेनिफिसियल हुन्छ भने जस्तो पनि लाग्यो। प्लस मैले सिमोज दाइसँग टिम अप गरेको, पार्टनर अप गरेको हो होइन, र त्यो पार्टनरसिप राम्रो भयो पनि भनौँ न। अनि मलाई चाहिँ अब निरन्तरता, मलाई एक्टिङमा पनि निरन्तरता दिन मन छ र मेकिङमा पनि उत्तिकै अगाडि बढ्नु मन छ।
हजुर, कतिको गाह्रो हुँदो रहेछ एक्टिङ गरिराखेको मान्छेलाई यत्रो जिम्मेवारी सम्हाल्न?
गाह्रो चाहिँ गाह्रै हुँदो, एक्टिङ गर्न चाहिँ आफू एकजनामा मात्र फोकस भए पुग्यो होइन। अब जस्तै आफ्नो क्यारेक्टर आफूले कस्तो राम्रो गर्ने भनेर जे होस् त्यो एकल गेम भने जस्तो क्या होइन, सिङ्गल गेम भने जस्तो हुने। तर when it comes to making, मेकिङमा चाहिँ सबै टिमलाई बाँधेर राख्न सक्नुपर्ने अनि म्यानेजमेन्ट राम्रो हुनु पऱ्यो। हाम्रो म्यानेजमेन्ट चाहिँ अलिक गाह्रो हुन्छ ह्यान्डल गर्न होइन। अनि मेन त त्यही हो, म्यानेजमेन्ट गर्नु पऱ्यो र त्यो म्यानेज गर्दाखेरि चाहिँ सबै कम्पोनेन्टलाई सँगै ल्याएर टिम वर्कमा बाँधेर काम गराउन सक्नु पऱ्यो, चाहे त्यो स्पटको होस् अथवा आर्टिस्ट होस् अथवा डिरेक्टर होस् अथवा प्रोडक्सन म्यानेजर अथवा सिनेमाटोग्राफर, सबैलाई चाहिँ हेर्नु पऱ्यो क्या, अभिभावक जस्तै त्यहाँ खुवाउनु पऱ्यो, राख्नु पऱ्यो। हामी धम्पुसमा बस्यौँ होइन, गाह्रो चाहिँ एकदमै धेरै रेस्पोन्सिबिलिटी हुन्छ एज अ मेकर।
बेनिसाजी र सौगातजी पनि क्यारेक्टरमै आउनुभएको छ, क्यारेक्टरको बारेमा अलिकति बताइदिनु न।
हजुर, मैले चाहिँ मालतीको क्यारेक्टर पोर्ट्रे गरेको छु र भिलेजको एकजना विवाहित महिला, एकदमै रेस्पोन्सिबल आमा अनि श्रीमती, साथसाथै एकदमै स्वाभिमानी पनि छ ऊ।
हजुर, हामीले पोस्टर देखिसकेका छौँ झ्यानाकुटी होइन, झ्यानाकुटी भनेपछि बिहेकै कुरा आउँछ, के छ सौगातजी यसमा?
त्यही छ, बिहे र बिहेपछिको कुराहरू पनि छन् यसमा।
हजुर, थिएटर गरी यस्तो राम्रो एक्टिङ गर्ने भनेर सबैजनाले तारिफ गर्नुभएको छ। झ्यानाकुटीको ट्रेलरमा पनि देखिएको छ, यो ट्रेलरमा चाहिँ अझै फरक हिसाबले प्रस्तुत हुनुभएको छ। कति टाइम लाग्यो यो वर्कसपमा, अनि त्यसपछि क्यारेक्टरमा जानलाई कति दिन लिनुभयो, कसरी रिसर्च गर्नुभयो?
ठ्याक्कै दिन त याद छैन, जे होस् मैले स्क्रिप्ट त अगाडि नै पाइसकेको थिएँ होइन, धेरै अगाडि स्क्रिप्ट पाएको थिएँ मैले, भनौँ न ड्राफ्टहरू होइन, अनेक ड्राफ्टहरू मैले पाएको थिएँ। त्यो अनुसार मैले समय थियो मसँग होइन, र यस्तो क्यारेक्टरहरू गर्नु मलाई पहिलादेखि नै रमाइलो लाग्छ, गाउँघरको क्यारेक्टरहरू गर्न, देखिरहेको क्यारेक्टरहरू गर्न। त्यसले गर्दा म आफू पनि एक्साइटेड छु, कतिको गर्न सकेको रहेछ भन्ने कुरो मलाई पनि थाहा छैन अहिले, मैले पनि हेर्न बाँकी छ मुभी।
धेरै मुभीहरू आइरहेछ अहिले तपाईँको युट्युबमा जुन सङ रिलिज भयो सौगात मल्ल हुनुहुन्छ, जुन ट्रेलर रिलिज भयो सौगात मल्ल हुनुहुन्छ, कमेन्टमा पनि देखिरहेको थिएँ। कतिको गाह्रो भइरहेछ म्यानेज गर्ने टाइम?
त्यो अब गाह्रै हुन्छ भनौँ न, समय गाह्रै हुन्छ, तर त्यो आफैले चाहेरै त्यो कुराहरू भएको हो होइन। र कतिपय अब गर्नुपर्ने अब भनौँ न समय अनुसारले पनि त्यो हुन जान्छ र कति फिल्म बिचमा रोकिन्छ र फेरि कति फिल्महरू अब अन्तिममा गरेको फिल्म अगाडि नै आइदिन्छ होइन, त्यस्तो यताउति हुन गएको हुनसक्छ त्यो कुराहरू। र मुभी पनि अब मैले गरिरहेको थिएँ, त्यस कारण मुभी पनि आइरहेको हो त्यो। तर त्यस्तो अब भनौँ न अहिले समय त्यस्तो छैन भनौँ न, त्यति गाह्रो छैन।
त्यही त, धेरै काम एकैचोटि गर्दा क्वालिटी कम आउँछ भन्छन्, तर तपाईँको जुन मुभी हेऱ्यो त्यसैमा पोख्त देखिनुहुन्छ। कसरी क्यारेक्टरमा घुस्नुहुन्छ? यता अर्को मुभी गऱ्यो, सुटिङ सकायो, उता गर्नुपर्छ, कसरी सम्भव भइरहेछ त्यो कुरा?
त्यस्तो होइन होला, हरेक मुभी एउटा फिल्म गर्ने बित्तिकै अरू फिल्ममा म गएको अहिलेसम्म मलाई अहिलेसम्म यादै छैन, कुनै पनि फिल्ममा त्यस्तो मैले गरेको छैन होइन।
हजुर
बिचमा अब 15 दिन 20 दिन मैले पाइरहेकै हुन्छु होइन।
एक्ज्याक्ट।
अब अरू कामहरूबाट काटेर जे होस् अब त्यसमा स्क्रिप्टमा मैले दिन्छु भन्नुपर्छ, जति समय हुन्छ मैले सक्दो दिन कोसिस गरेर आएकै हुन्छु।
अब थिएटर सो चाहिँ कहिले देख्न पाइन्छ सौगातजीको?
सोचिरहेको चाहिँ नि हो, ठ्याक्कै त अहिले म भन्न सक्दिनँ, तर मलाई गर्ने इच्छा छ। मलाई थिएटर मनपर्छ, मैले पहिलादेखि नै गर्छु। अब 3-4 वर्ष भइसक्यो होला, 4 वर्ष जस्तो भइसक्यो होला मैले थिएटर नगरेको होइन। मलाई इच्छा छ गर्न, अब हेरिरहेको छु कहिले राम्रो प्ले मैले पाएँ भने र त्यही अनुसारले समय निकालेर म गर्छु होला।
मिडियामा खासै बोल्न नचाहनुको कारण पनि खुलाइदिनुहुन्थ्यो कि धेरैजनाले सोध्नुभयो सौगात दाई किन आउनुहुन्न, सौगात दाईले ल्याउनु पर्यो भन्नुहुन्छ, किन नबोलिदिने होला?
जस्तो उहाँहरूले होइन, यस्तो हो खासमा, जस्तो आफ्नो आफ्नो बानी हुन्छ, आफ्नो आफ्नो हुन्छ। जस्तो म कलाकार हो भन्दैमा मैले अब भनौँ न धेरै बोलिराख्नु नै पर्छ भन्ने छैन नि, आफ्नो आफ्नो त्यो बानीको कुरा हो होइन। जस्तो मलाई जे गर्न मन लाग्छ म त्यही गरेको हो नि त। मलाई अभिनय गर्न मन लाग्थ्यो, मलाई अभिनय गरेँ, मलाई बोल्न मन लाग्दैन मैले बोल्दिनँ होइन। भनौँ न त्यो त्यस्तो कुरा अभिनयमै पनि मैले बोल्न छोडिदिएँ भने त्यो कुरा फरक होला होइन। त्यो कुरा चाहिँ अलि मान्छेलाई नराम्रो होला, तर अब आफूले जे सकिन्छ त्यही कुरा गर्ने हो, जे मन लाग्छ त्यही कुरा गर्ने हो जस्तो लाग्छ। अनि अब त्यही नै भएर होला सायद, तर त्यस्तो भनौँ न त्यस्तो अरू केही पनि होइन, आफ्नो आफ्नो। हजुर
फेरि बेनिसा दिदीजीलाई नै सोध्न चाहेँ म होइन, मुभीको क्यारेक्टर र आफू रियल लाइफमा कतिको फरक हुनुहुन्छ? किनकि म नै हुँ जसरी क्यारेक्टर निभाउनु भएको छ ट्रेलरमा, कतिको फरक छ?
हजुर हजुर। अब त्यो त अभियसली क्यारेक्टर कुनै दिइन्छ भने त्यसको लागि वर्कआउट गरिन्छ होइन, वर्कसप हुन्छ, अनि त्यो इन्भाइरोमेन्ट हुन्छ, अनि त्यसपछि कलाकारको काम नै भनेको कुनै एउटा दिएको क्यारेक्टरलाई त्यसलाई 100% न्याय गर्ने हो। र क्यारेक्टर र मेरो रियल क्यारेक्टरमा डिफ्रेन्स भन्नुपर्दा एकदमै आकाश जमिनकै फरक छ होइन। जुन तपाईँले ट्रेलरमा पनि देख्नुभयो एकदमै हाइपर क्यारेक्टर छ हुन्छ नि, अनि रियाक्ट गरिहाल्ने, अनि प्लस उसको त्यो जुन एउटा सर्कमस्टान्सेसले पनि मान्छेलाई कस्तो उसले जुन बिहेभियर गरिरहेको छ, जसरी रियाक्ट गरिरहेको छ, त्यो किन गरिरहेको छ भन्ने उसको सराउन्डिङले पनि फरक पर्छ। र फर्स्ट अफ अल त सर्कमस्टान्सेस नै डिफ्रेन्ट छ मालतीको र बेनिसाको होइन, सो धेरै नै डिफ्रेन्स छ।
सौगात दाई एकदम पोख्त मान्छे, पहिलादेखि यति धेरै क्रेजी हुनुहुन्छ, फ्यानहरू पनि सौगात दाईलाई त नचिने कोही पनि छैन होला अहिलेको।
हजुर हजुर।
कस्तो फिल भयो सौगात दाईसँग काम गर्दा? कम्फर्ट जोन कतिको थियो? किनकि अब सौगात दाई त्यसरी पोख्त भएर आइसक्नु भएको छ, अलिकति डर थियो कि थिएन?
मलाई चाहिँ मेरो अपोजिटमा सौगात मल्ल हुनुहुन्छ भनेर भन्दाखेरि पनि मलाई जुन क्यारेक्टर दिइएको थियो मालतीको क्यारेक्टर, त्यो चाहिँ एकदमै च्यालेन्जिङ थियो कि सौगातजीले चाहिँ आफ्नो क्यारेक्टर 100% दिइहाल्नुहुन्छ होइन, तर मलाई चाहिँ मैले मेरो क्यारेक्टरलाई न्याय गर्न सक्छु कि सक्दिनँ भन्ने त्यो प्रेसर ज्यादा थियो कि मेरो अपोजिटमा उहाँ हुनुहुन्छ भनेर भन्दाखेरि पनि मैले मेरो क्यारेक्टरलाई कसरी न्याय दिउँ भन्ने प्रेसर चाहिँ ज्यादा थियो कि। र उहाँको कुरा गर्दाखेरि चाहिँ एकदमै कोअपरेटिभ हुनुहुन्थ्यो होइन, उहाँको कारणले गर्दाखेरि पनि मेरा कतिपय सिनहरू राम्रो भयो, बेटर भयो, किनभने अभियसली मेरोभन्दा बढी नलेज छ उहाँलाई होइन एक्टिङमा, र उहाँसँग काम गरेर चाहिँ अझै धेरै कुराहरू सिक्न पाएँ मैले चाहिँ। फिल्मको दौरानमा जुन टाइम स्पेन्ड गरेँ मैले उहाँसँग, त्यसले चाहिँ मलाई अझै बेटर एक्टर बनाउनको लागि चाहिँ हेल्प गर्यो जस्तो चाहिँ फिल हुन्छ।
हजुर, जुन ट्रेलरमा एकदम चुलबुले केटी देखियो होइन, बेनिसाजी रियल लाइफमा चाहिँ कतिको चुलबुले हुनुहुन्छ?
म त त्यति धेरै चुलबुले चाहिँ छैन होइन, त्यो चाहिँ कस्तो हुन्छ भने म घरमा एउटा क्यारेक्टर छु, बाहिर हुँदाखेरि एउटा क्यारेक्टर छु, अनि साथीहरूसँग चाहिँ फेरि डिफ्रेन्ट क्यारेक्टर छु कि। अनि जुन मुभीमा देखाइएको छ एकदमै हाइपर चुलबुले, त्यति धेरै चाहिँ छैन होला रियल लाइफमा चाहिँ। अलिकति रिस चाहिँ चाँडो उठ्छ, जुन रिसाको क्यारेक्टर, रिसाहा खालको क्यारेक्टर, रियाक्ट गरिहाल्ने खालको क्यारेक्टर, त्यो नेचर चाहिँ मिल्छ केही हदसम्म। तर चुलबुले भनेर जुन तपाईँले देख्नुभयो स्क्रिनमा देखेको जस्तो चुलबुले चाहिँ छैन।
हजुर, हाम्रो मजाको टिभीमा चाहिँ एउटा गेम, रमाइलो गेम छ दाइ। दाइलाई गेम खेल्न मन पर्दैन मलाई थाहा छ होइन, तर रमाइलो खालको गेम छ बेनी।
मन पर्दैन सुकै रमाइलो होस्, मलाई रमाइलो हुनु पऱ्यो नि।
हजुर हजुर, तपाईँलाई नै रमाइलो हुन्छ भन्ने होप गरेको छु होइन।
हजुर भन्नु।
बेनिसाजीलाई सोध्न नसकेको तिनवटा क्वेसन हजुरले सोध्न सक्नुहुन्छ मजाको टिभीबाट, जस्तो सुकै क्वेसन, रमाइलो खालको क्वेसन सोध्न सक्नुहुन्छ।
मलाई एक त गेमै मन पर्दैन, मैले पहिला पनि भनिसकेको छु।
हजुर हजुर दाइ, मलाई एकदम थाहा छ।
अनि
तर केही क्वेसन छ सोध्न मन लागेको के तपाईँलाई सौगात दाईलाई सोध्न मन लागेको तिनवटा क्वेसन?
छैन, केही छैन क्वेसन,
तपाईँ चाहिँ सोधिदिनु है, रुल ब्रेक नगर्नु होला।
ला हो।
सोध्दिनँ, ठिक छ।
नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँलाई सृष्टि श्रेष्ठपछि को मनपर्छ?
पर्सनल क्वेसन
हिरोइनमा
मलाई उहाँ नै मनपर्छ।
उहाँ नै मनपर्छ, उहाँ पछि उहाँ नै मनपर्छ।
वाउ।
ए, अनि सेकेन्ड क्वेसन, तपाईँहरू बिहे कहिले गर्दै हुनुहुन्छ?
अनि सेकेन्ड क्वेसन,
त्यो त अहिले भन्न सक्दिनँ, अब कहिले गर्छु ठ्याक्कै, त्यो त ठ्याक्कै भन्न सकिने कुरा होइन अहिले।
हजुर।
ओके, अनि तपाईँलाई मसँग काम गर्दाको एक्सपिरियन्स कस्तो रह्यो झ्यानाकुटीमा?
वाउ, कस्तो क्वेसन गाह्रो छ।
रमाइलो भयो, एकदम सजिलो तरिकाले हामीले काम गर्न सक्यौँ जस्तो लाग्छ होइन। केही अप्ठ्यारो नभइकन हामीले काम गऱ्यौँ र जहाँसम्म लाग्छ काम राम्रै निस्केको हुनुपर्छ। मैले पनि अब हेरेको छैन होइन। जसरी हामीले काम गर्न सजिलो भएको थियो फिल्ममा पनि त्यसरी नै सजिलोसँग हाम्रो मान्छेले दर्शकहरूले विश्वास गर्नुहुन्छ भन्ने मलाई लागेको छ। रमाइलो भएको थियो, त्यति हो।
सौगातजी, अरू क्वेसन सोचेँ म। सृष्टिजीलाई अस्ति एयरपोर्टमा लिन जानुभएको कुरा पनि भाइरल भयो होइन?
अरू कुरा त बाहिरको कुरै नगर्नु अहिले होइन, यो किनभने ज्यानकुटीको
हजुर हजुर, झ्यानाकुटी नै गरौँ। हजुर, झ्यानाकुटी, त्यसो भए झ्यानाकुटीबाट कतिको एक्सपेक्ट गर्नुभएको छ?
मैले कुनै फिल्मलाई एक्सपेक्ट नगरेको हुँदैन होइन। एक खालको सबै फिल्ममा आफ्नो आफ्नो खालको भनौँ न एउटा रमाइलो चिजहरू हुन्छ होइन। यसमा पनि अब केही चिजहरू छ, अब कतिको राम्रो हामी मिलेर कतिको बनाउन सकेको छौँ त्यो त मुभी हेरेपछि नै थाहा हुन्छ। मैले पनि हेरेको छैन मुभी त।
हजुर, अहिलेको जुन करेन्ट टाइम छ नि, करेन्ट टाइममा चाहिँ नेपाली मुभी इन्डस्ट्रीलाई अलि माथि उठाउँछ कि यो आर्टिस्टले भन्ने कोही तिनजना एक्टरहरू हुनुहुन्छ तपाईँको मनमा?
हजुर फेरि भन्नु त।
अहिले मुभी जुन चलिरहेछ, राम्रो भइरहेछ नेपाली मुभी कमर्सियल्ली पनि होइन, तिनजना एक्टरहरू होइन जसले चाहिँ अलि माथि लानुहुन्छ?
त्यसरी मैले त्यसरी भन्न मिल्दैन, म आफै एक्टर हो, त्यसरी मैले भन्न मिल्दैन होइन। मलाई अब राम्रो लाग्ने एक्टरहरू थुप्रो छन् होइन। अहिले धेरै एक्टरहरू छन्, मलाई अहिले खेलिरहेको मेरो सबै साथीहरू छन्, मेरो सबै भाइहरू छन्, भनौँ न सबैजना हुनुहुन्छ। र भनौँ त्यसरी मैले भन्ने त्यसरी त्यस्तो मान्छे नै होइन कि म यसरी भन्न सक्ने एनालाइसिस गर्न सक्ने मान्छे नै होइन। म त कलाकार मान्छे होइन, आफैले काम गर्न सक्छु, अरूको विषयमा त मैले कसरी भन्न सक्छु र। तर मलाई अहिले गरिरहेको मुभीहरू मलाई राम्रो लाग्छ, मैले हेरि पनि राखेको हुन्छु, मनपर्छ।
आफ्नै मुभीलाई कतिको टाइम दिन भन्नाले हेर्नलाई चाहिँ गरिसकेको मुभीहरू हेर्न छुटाउनुहुन्छ कि हुँदैन?
एउटा दुइटा छुटेको छ जुन चाहिँ म यतातिर थिएन होइन, म बाहिर थिएँ त्यो बेलामा रिलिज भएको मुभीहरू छन् एक दुईवटा जुन चाहिँ मैले हेरेको छैन, अब हेर्छु होला पछि।
झ्यानाकुटीको सुटिङको टाइममा कुनै फनी मोमेन्ट भएको थियो सम्झन लायक?
म त्यसरी त सम्झिनँ, जस मुभी चाहिँ नि भनौँ कुनै पनि मुभी गर्दाखेरि मैले रमाइलो नै गरिरहेको हुन्छु। मलाई मन परेको काम हो मुभी भनेको होइन। मैले अभिनय भन्ने चिज मैले छानेको थिएँ, त्यो गर्दाखेरि मलाई त्यतिकै पनि म आफै रमाइरहेको हुन्छु, रमाइलो भइरहेको हुन्छ मलाई। र यसमा पनि मैले उत्तिकै इन्जोय गरेको थिएँ।
हजुर, जब थिएटर गर्नुभयो सुरुवाती दिनहरू अलिकति गाह्रो नै थियो, अझै पनि गाह्रो छ थिएटर आर्टिस्टहरूलाई होइन म्यानेज गर्न यताउता, त्यति बेला कतिको सपोर्ट पाउनुभयो फ्यामिली फ्रेन्ड्सबाट?
मैले पाएरै म यो ठाउँमा छु जस्तो लाग्छ होइन। सबैले मलाई सहयोग गर्नुभएको छ आफ्नो आफ्नो ठाउँबाट, जसले जति जति सहयोग गर्न सक्थ्यो, सबैको सहयोगले नै होला जस्तो लाग्छ म अहिले यहाँ छु।
हजुर, अहिले सपोर्ट नगर्ने कति सबैजना धेरैजनाको इन्ट्रेस्ट थिएटरमा छ, तर धेरैले सपोर्ट पाउनु भएको छैन, के छ र थिएटरमा भन्नुहुन्छ, उहाँहरूको लागि चाहिँ तपाईँ इन्सपिरेसन हो होइन, केही भनिदिन चाहनुहुन्छ किन सपोर्ट गर्ने थिएटर आर्टिस्टलाई?
पक्कै पनि, जस्तो कि अब म आफै पनि थिएटरबाट आएको हो होइन, मैले थिएटरै गरेर आएको कति वर्ष। अनि अब अहिलेका एक्टरहरू हेर्नुहुन्छ भने सबै भनौँ सबै त नभनौँ धेरै जसो एक्टरहरू थिएटरकै हुनुहुन्छ होला होइन। दया भयो, विपिन भयो होइन, अरू सबै कमल भयो, भोला भयो, सबै थुप्रो क्यारेक्टर एक्टर हुनुहुन्छ। मलाई अब देखि नै राख्नु भएको छ अहिलेको समयमा भनौँ न राम्रै भनिराखेको हुनुहुन्छ होइन। जस्तो मलाई यदि तपाईँले मन पराउनुहुन्छ, यदि मेरो काम तपाईँलाई राम्रो लागेको छ भने म पनि थिएटरबाटै आएको होइन। त्यो भएपछि थिएटरलाई तपाईँले अब कसरी नराम्रो भन्न सक्नुहुन्छ। एउटा अभिनय भनेर जुन मैले छानेर गरेको थिएँ होइन, र त्यो कुराले गर्दा गर्दा अहिले म अहिले फिल्ममा काम गरिरहेको छु होइन। भनेपछि त्यो कुरा तपाईँले कुन तरिकाले लिनुहुन्छ भन्ने म उहाँहरूलाई नै सोध्न चाहन्छु। थिएटर मेरो मनपर्ने भनौँ न कुरा हो र यो म गर्न पनि चाहन्छु पटक पटक।
हामी अन्तिम अन्तिममा छौँ, दाइलाई पनि हतार भएको छ, खाजा पनि खानु भएको छैन होइन। दाइले गीत गाएपछि लभ पर्छ भनेर भन्नुभयो, यसो थोरै लाइन गाएर सुनाइदिनु न जुन झ्यानाकुटीको अघिको सङ थियो,
मैले त त्यसरी गीत गाउनै सक्दैन, म
होइन जस्तो आउँछ त्यस्तै गाइदिनु न
बरु तपाईँले गाएर सुनाइदिनु होला त्यो गीत तपाईँले, म चाहिँ सक्दिनँ।
एकदम। खोइ बेनिसाजी आउनु एकचोटि, हाम्रो बाबु पनि छ, अघि दुई लाइन गाएर सुनाइदिनु
उहाँले गाएर सुनाउनु।
कुन
अघिको भर्खर रिलिज भएको गीत
गीत गाएर दुई लाइन? मेरो भोइसै राम्रो छैन, कसरी सुन?
दुई लाइनमा जस्तो भए पनि हुन्छ, तर आर्टिस्टको मुखबाट सुन्न मन लाग्यो।
ए ला, कसरी गाउने?
सिङ्गरहरूले जहिले गाइराख्नु भएको हुन्छ होइन, तर तपाईँले प्ले गरेको सङ हो नि त, त्यही भएर।
गाह्रो हुन्छ। हजुर,
ऊ नै हो है क्यारेक्टरमा को बच्चा आउनु मान्नुहुन्न हो?
ऊ नै हो। आऊ आऊ।
हाँसिदिनुहोस् त एकचोटि, हाँसिदिनुहोस्, हाँसिदिनुहोस्। के रहेछ?
उहाँ चाहिँ झ्यानाकुटीमा एकदम के भन्ने स्ट्रङ क्यारेक्टर नै गर्नुभएको छ।
स्ट्रङ क्यारेक्टर भयो, छोडिदेऊ।
उहाँहरूको दुईजनाको सौगात दाईको र उहाँको बच्चा हुनुहुन्छ। त्यही हो उहाँको बारेमा। हस्, ए वा के रहेछ। Thank you so much. हस्, thank you.
आऊ, हुँदैन त्यो, छोडिदेऊ छोडिदेऊ बाबा।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।